बाट सञ्चालन हुँदै आइरहेको ऐतिहासिक ड्रागन बोट रेस प्रतियोगिताको लोकप्रियता नेपालमा समेत बढ्दै गइरहेको छ। हालै तालै तालको सहर पोखराको फेवाताल र बेगनास तालमा हामीले गत वर्षबाट ड्रागन बोट रेस प्रतियोगिता सञ्चालन सुरु गरेका छौँ। गत महिना नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भ्रमणका क्रममा नेपाल चीन सरकारका बीचको सहमति अनुसार आगामी दिनमा यस ड्रागन बोट रेस तथा क्रस कन्ट्री रेसलाई थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यसका लागि सबै पक्षबाट निरन्तर सामूहिक प्रतिबद्धता, साझेदारी र सक्रिय सहयोग प्राप्त भइरहने विश्वास लिएको छु।
यो
हामीले विभिन्न पर्यटकीय गतिविधिहरू सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिनेछौँ। पोखराको बहुआयामिक परिचयलाई यसले थप उचाइमा पुर्याउने विश्वास छ। ग्रेटर पोखराको अवधारणालाई आत्मसात गर्दै मनाउन गइरहेको भ्रमण वर्षले संसारभरका पर्यटकहरूलाई पोखरा भ्रमणका लागि अभिप्रेरित गर्नेछ र यस क्षेत्रका नागरिकहरूको स्वरोजगार, आर्थिक समृद्धि तथा पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार एवं विस्तारमा टेवा पुग्ने विश्वास लिएको छ।
पोखरा
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई उडानका लागि विशेष पहल गर्न, पोखरामा हुने गइरहेको अन्तर्राष्ट्रिय म्याराथन तथा फुटबल प्रतियोगितामा सहभागीको वातावरण बनाइदिन हुन महामहिम चिनिया राजदूत समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु।
我们 CG Models KGH Border A 20支队伍
गएको साल
运动员是第一次参加龙舟比赛，经过短短2周的训练，他们就表现出了惊人的运动素质和在龙舟运动上的天赋。
गएको वर्षलाई सम्झिने हो भने पहिलो पटक
龙舟队参加我们西藏林芝的比赛，还夺得了4个冠军。
अनि यस्तै गरेर नेपाली टिमलाई उहाँहरूको देशमा बोलाउँदाखेरि पनि उहाँहरूले चारवटा उपहार प्राप्त गर्न सफल हुनुभएको थियो, सफल भएको छ।
所以今年的比赛，我们把中国最好的队伍带到了尼泊尔。
त्यसैले यसपालिको चाहिँ कम्पिटिसनमा पनि चाइनाको चाहिँ उहाँहरूले एकदम बेस्ट टिमलाई नेपाल ल्याउनु भएको थियो कम्पिटिसनको लागि। ले जस्तो आफ्नो पर्फर्मेन्स देखाउनु भएको छ, यसपटक हाम्रो नेपाली टोलीहरूले पनि उहाँहरूबाट अन्तर्राष्ट्रिय एउटा चाहिँ सिप स्किल चाहिँ सिक्नुभयो होला र भविष्यको लागि यस्तै तरिकाले तयार गर्नुहुनेछ भन्ने आशा गर्नुहुन्छ।
所以我相信尼泊尔的龙舟体育运动会越来越好的新的窗口。
र यस्तो साझा
2025年尼泊尔旅游年也将举办更多中尼文化往来的人文体育活动，以实际行动落实中尼领导人达成的重要共识，不断丰富两国交流的内涵，以打造中尼命运共同体，助力塑造唇齿相依的人类命运共同体。
आगामी 简单的
यस कार्यक्रममा सहभागी र दर्शकलाई नेपालको प्राकृतिक सौन्दर्यमा डुब्न र यस विशेष परम्पराको उत्सव मनाउन उपयुक्त स्थल पनि बनेको छ।
पोखाला यो चिज।
को महोत्सवमा गत वर्षको भन्दा व्यापक सहभागिता देख्न पाउँदा हामीलाई खुसी पनि लागेको छ, जसले यस कार्यक्रमको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढिरहेको छ भन्ने सङ्केत गर्दछ। चीनबाट मात्र 125 जना भन्दा बढी खेलाडीहरू चार्टर उडान मार्फत यो कार्यक्रममा सहभागी हुन आइपुग्नु भएको छ, र सिङ्गापुरबाट समेत यसमा सहभागी हुनुहुन्छ, जसले गर्दा यो कार्यक्रमको महत्त्व विशेष रूपमा छ भन्ने झल्काउँछ। को सिप र टोलीको क्षमताको परीक्षण मात्रै गर्दैन, बरु दर्शकहरूलाई दृढता र एकताको भावनाले प्रेरित पनि गर्दछ। यसमा खेलाडीहरूको प्रयासहरू देख्न सकिन्छ। यसले खेल भावना, सहकार्यको मूल्य र हाम्रो चिनिया मित्रहरूको समृद्ध सांस्कृतिक सम्पदालाई समेत उजागर गर्दछ। शताब्दीौँदेखि मनाउँदै आएको र युनेस्कोले समेत मानवताको अमूर्त सांस्कृतिक सम्पदाको रूपमा मान्यता दिएको यो ड्रागन बोट महोत्सव नेपाल र चीन बीचको मित्रता र सहकार्यको सार्थक प्रतीक पनि बनेको छ।
为冠军、亚军、季军的队伍都提供了我们的缆车门票。
अझै खुसीको खबर के हो भने हाम्रो 500 मिटर रेसका यो विजेता टिमलाई बधाई दिन चाहन्छौँ।
祝贺他们。
उहाँलाई।